यता सरकार बनाउने दौडधुप चल्दै गर्दा उता नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा शोक धुन बजिरहेको थियो। यता सांसदहरूले सत्ताको हिसाब किताब गर्दै बोलिरहँदा उता त्रिशुलीमा बेपत्ता भएका आफन्तीहरू हार गुहारमा थिए। 65 जना यात्रुहरू बेपत्ता हुने यो भयानक दुर्घटनाको जिम्मेवार को हो? बसमा यात्रुहरू कतिजना छन् भन्ने सूचना पाउन किन ढिला भयो? अनि यतिका दिन भइसक्दा पनि हराएका यात्रुहरू किन फेला परेनन्? के हाम्रो उद्धार संयन्त्र फितलो छ? आजको कान्तिपुर एक्सप्लेनरमा हामी यही विषयलाई विस्तारमा बुझाउने प्रयास गर्नेछौँ। असार 28 गते शुक्रबार बिहान 3:30 बजे काठमाडौँबाट रौतहटको सदरमुकाम गौर जाँदै गरेको गणपति यातायातको बस अनि वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल यातायातको बस चितवनको नारायणगढ बजारबाट 22 किलोमिटरको कुरा हो। माथिबाट आएको लेदो सहितको पहिरोले दुवै बसलाई गडगडाउँदो त्रिशुली नदीमा हुत्याइदियो। घटनाको झन्डै 5 घन्टापछि मात्रै गोताखोर सहितको टोली दुर्घटनास्थल पुगे। दुर्घटनाको दिनभरसम्म पनि सरकारी अधिकारीहरू बसमा कति यात्रु सवार थिए भन्नेमा प्रष्ट थिएनन्। सुरुमा 51 यात्रु भनियो। घटनाको 3 दिनपछि सरकारी अधिकारीहरूले दुई बसमा 65 यात्रु रहेको पुष्टि गरे। तीमध्ये 3 जना बाँचेका र 62 यात्रु हराइरहेको जानकारी पनि प्रशासनले सार्वजनिक गर्यो। बाढी, पहिरो, डुबान, कटान जस्ता विपत्ति हाम्रा निम्ति नयाँ होइनन्। हरेक वर्ष प्राकृतिक विपत्ति आउँछ, मान्छेहरू ज्यान गुमाउँछन्, बेपत्ता हुन्छन्, घरबारविहीन हुन्छन्। यो हामी सबैलाई थाहा छ। तथ्याङ्क नै काफी छ नागरिकको मृत्युको श्रृङ्खला कसरी चलिरहेको छ भनेर बुझ्न। पछिल्लो 10 वर्षमा कम्तीमा 1850 जनाले बाढी, पहिरो र डुबानमा परी ज्यान गुमाइसकेका छन्। 450 भन्दा बढी त बेपत्ता नै छन्। सम्झिनुहोस् त, यस्तो विपत्ति तपाईँ हाम्रो परिवारमा पर्यो भने के होला? यस्तो शोक झेल्नु पर्यो भने के होला? प्राकृतिक विपत्तिका सबै घटना रोक्न त नसकिएला, तर दुर्घटनाबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारी गर्न सकिन्छ। दुर्घटनापछि उद्धारका लागि संयन्त्र पनि बलियो बनाउन सकिन्छ। तर यसमा कुनै काम हुन सकेको छैन। 8 वर्ष अघिको कुरा हो, 2073 असोज 9 गते दिउँसो 4:30 बजे मुस्ताङ गएर फर्किएका पूर्व गृहमन्त्री एवं नेपाल सरकारका पूर्व मुख्य सचिव माधव घिमिरे र उनको परिवार सवार बा 9 च 1531 नम्बरको स्कर्पियो गाडी मुगलिन सडक खण्डको दारेचोक स्थित घोप्टे भिरबाट त्रिशुली नदीमा खस्यो। गाडीमा सवार गृह सचिव घिमिरे, उनकी 81 वर्षीय आमा चैतन्य कुमारी, दुई भाइ आफन्त र सशस्त्र प्रहरीका अङ्गरक्षकसहित 6 जनाको मृत्यु भयो। चालक प्रहरी हवलदार विष्णुबहादुर राई भने बाँच्न सफल भए। बेपत्ता भएका तत्कालीन गृह सचिव घिमिरेको शव खोज्न सरकारले निकै प्रयास गर्यो, तर पानीमुनि खोजेर खोजबिन गर्न चाहिने प्रभावकारी उपकरणको अभावमै उनी त्रिशुलीमै बिलाए, अर्थात् शव फेला परेन। न सास न लास। परिवारले कुशको शव बनाएर घिमिरेको मृत्यु संस्कार पुरा गरे। भूमि प्रशासनका विज्ञ तथा नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठका अनुसार नेपालभर 6000 भन्दा बढी सङ्ख्यामा नदी, खोला, खोल्सा, खहरे तथा प्राकृतिक नाला छन्। तर यी नदी खोला केन्द्रित विपत्तिको सामना गर्न खोज उद्धारकर्ता उत्पादन परिचालनमा सरकारी लगानी भने निकै कमजोर देखिन्छ। नेपाली सेनासँग पानीमा पसेर खोज उद्धार गर्ने सैनिक गोताखोरको सङ्ख्या 90 जना मात्रै छ। सशस्त्र प्रहरीमा 110 र नेपाल प्रहरीमा 1 जना मात्रै गोताखोर छन्। नदी, खोला र तालतलाइमा मानिस खसेर बेपत्ता भएमा खोज उद्धारका लागि तालिम प्राप्त जनशक्तिको चरम अभाव देखिन्छ। के सुरक्षा निकायले उद्धारसँग सम्बन्धित खोज तलासका प्रविधि किन्न नखोजेको हो? कुरा त्यसो पनि होइन। पछिल्लो पटक 2080 माघ 3 मा प्रहरी प्रधान कार्यालयले विपदजन्य सामग्री उपलब्ध गराउन र आगामी बजेटमा यसको प्रबन्ध मिलाइदिन गृह मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग माग गरेको थियो। त्यति बेला प्रहरीले 2 थान दमकल, पानीभित्र पसेर खोज उद्धार गर्न रिमोटबाट कन्ट्रोल गर्न मिल्ने under water vehicle, airlifting bag, fire fighting drone, crane, rescue radar, life detector crane लगायतका उपकरण माग गरेको थियो। तर बजेटको अभाव देखाएर प्रहरीलाई उपकरण किन्न दिइएन। पछिल्लो पटक त्रिशुलीमा खसेका दुई बसका यात्रु खोज्न पनि यस्तै उपकरण र दक्ष जनशक्तिको अभाव देखिन्छ। सशस्त्र प्रहरीले 2069 सालमा गोताखोर उत्पादन गर्न बङ्गलादेशमा केही व्यक्तिलाई तालिम दिन पठाएको थियो। हाल बङ्गलादेशमा तालिम लिएका सहित देशका विभिन्न युनिट मार्फत सशस्त्रका 110 जना गोताखोर खोज उद्धारमा तैनात छन्। बङ्गलादेशमा तालिम लिएका 25 मध्ये 9 जनाले बीचमै जागिर छोडेर हिँडिसकेका छन्। उनीहरू मार्फत नेपालमै तालिम लिएका अरू गोताखोर 94 जना छन्।
ज्यानको जोखिम राखेर धारिलो पानीको बहावमा हेलिने जोखिमयुक्त काम गर्ने गोताखोरहरूलाई न प्रोत्साहन भत्ता छ न आवश्यक उपकरण। तपाईँलाई एउटा कुरा सोधिहालौँ, अहिलेको महँगीमा 300 रुपियाँले के आउँछ? यो कुरा किन सोधेको भने ज्यानको बाजी थापेर पानीमुनि हेलिने सशस्त्र प्रहरीका गोताखोरहरूले खटिएको दिनको 300 रुपियाँ मात्रै भत्ता पाउने व्यवस्था छ। 300 हो, 300 रुपियाँ। सशस्त्र प्रहरीले विपद व्यवस्थापनकै लागि धनकुटाको मूलघाट, बाराको निजगढ, धादिङको आदमघाट, सिन्धुलीको खुरकोट, मकवानपुरको कुलेखानी, म्याग्दीको नारच्याङ, दाङको भालुवाङ, सुर्खेतको चिप्ले र डडेलधुराको अमरगढी गरी 9 ठाउँमा विपद व्यवस्थापन बेस स्थापना गरेको छ। फेवाताल रेस्क्यु टावर कास्की र पुलचोक रेस्क्यु टावर नारायणगढ चितवनमा पनि टोली तैनाथ गराइएको छ। तर ती जनशक्तिका लागि विपत्तिको जोखिमअनुसार चाहिने उपकरण र संरचनाको भने अभाव नै छ। दुर्घटनाहरू निरन्तर दोहोरिरहेका छन्, तर नागरिकको ज्यान रक्षा गर्न पर्याप्त उपकरणको अभाव भने चरम देखिन्छ। सशस्त्र प्रहरीसँग जम्मा बोट र भेहिकल सङ्ख्या 32वटा छ। मोटर बोट र ऱ्याफ्टिङ बोट 88वटा र मास क्याजुअल्टी भेहिकल 8वटा मात्रै छ। यो आवश्यकताभन्दा निकै कम हो। नेपाल प्रहरीले 7वटा प्रदेशका कम्तीमा प्रदेश तहमा वाटर क्यानन, दमकल र क्रेन कम्तीमा चालकसहित एक एकवटाका दरले तयारी हालतमा राख्नुपर्ने माग गरेको थियो। सशस्त्र प्रहरीले पानीमुनि पसेर खोज उद्धार गर्दा हाल sonar camera, water drone camera र इन्सपेक्सन डिभाइस प्रयोग गर्दै आए पनि यो धमिलो पानीमा प्रभावकारी देखिन सकेको छैन। नेपाली सेनाले केन्द्रमा सहायक रथीकै नेतृत्वमा विपद निर्देशनालय नै खडा गरेको छ। प्रहरी र सशस्त्रमा हेडक्वार्टरदेखि गण, गुल्म र जिल्ला युनिटसम्मै विपद उद्धार सम्बन्धी संयन्त्र परिचालन भएको छ, तर त्यसअनुसारको साधन स्रोत भने पुग्न सकेको छैन। सर्वसाधारण नागरिकको मृत्यु भइरहने, शोकमा डुबेका तिनका परिवारले न सास न लासको अवस्थामा वर्षौंसम्म गुजार्नुपर्ने यो दुर्दशाको अन्त्य कहिले होला? तपाईँलाई आजको कान्तिपुर एक्सप्लेनर कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनुहोला।